We wish you a Merry Christmas. We wish you a Merry Christmas.
Christian कुरा नेपाललाई हेरेर बस्नुभएका सम्पूर्ण ख्रिस्टीय जनहरू र हाम्रा दर्शक महानुभावहरूप्रति फेरि पनि मेरो ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। क्रिसमसको यस पूर्व सन्ध्यामा हामीहरू आइपुगेको छौँ र फेरि पनि तपाईहरू सबैजनालाई क्रिसमस बडा दिनको शुभकामना, अग्रिम शुभकामना सहित आजको कार्यक्रमलाई हामी अगाडि बढाउन अनुमति चाहन्छौँ। सर्वप्रथम त तपाईहरू सबैजनालाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ, कारण तपाईहरूले हाम्रो च्यानललाई हेर्नु भएर हाम्रो च्यानलको जति पनि भिडियोहरू छन् यसलाई तपाईले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो अनि हामीलाई सब्सक्राइब गरिदिनु भयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी क्रिसमस विशेष कार्यक्रममा उपस्थित भएका छौँ र हामी क्रिसमस सम्बन्धी केही कुराहरू हामी गर्नेछौँ। क्रिसमस विशेष गरी म तपाईहरूलाई सुरुवातमै यो कुरा भन्न चाहन्छु कि क्रिसमस जसरी येशू ख्रीष्टको जन्मदिनको रूपमा संसारभरि चिनिँदै आएको छ, तर वास्तवमा क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्मसँग सम्बन्धित छ, जन्मदिनसँग होइन। फेरि पनि म यो कुरालाई दोहोर्याउन चाहेँ, क्रिसमस येशू ख्रीष्टको जन्मसँग सम्बन्धित छ, जन्मदिनसँग होइन। किन भन्दा क्रिसमसलाई लिएर क्रिसमस सम्बन्धी धेरै प्रश्नहरू मानिसहरूले उठाउँदै आएका छन् र एक किसिमको ठुलो वाद विवाद पनि चर्किरहेको छ कि येशू ख्रीष्ट डिसेम्बर 25 मै जन्मनु भएको हो त, अर्थात् डिसेम्बर 25 तारिकमै येशू ख्रीष्ट जन्मनु भएको हो त। यो विषयलाई लिएर धेरै विवाद हुने गरेको छ। तर येशू ख्रीष्टको जन्मदिनभन्दा पनि जन्मको विषयमा जन्मको उत्सव मनाउने काम चाहिँ क्रिसमसमा हुने गर्दछ। र यो कसरी सुरुवात भयो र यहाँ के गरिन्छ र यसको अर्थ के हो भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हामीले बुझ्नुपर्दछ कि प्राचीन समयमा जब क्रिसमस सुरुवात हुने समयतिर योभन्दा अगाडिदेखि नै डिसेम्बर 25 मा अर्थात् यो 25 तारिक डिसेम्बरमा चाहिँ धेरै चाडपर्वहरू मानिसहरूले मनाउने गर्दथे र त्यहाँ धेरै किसिमको चाडपर्वहरू मनाउने गर्दथे। किन भन्दाखेरि डिसेम्बर भनेको चाहिँ यस्तो महिना हो जुन चाहिँ एकदमै लामो रात हुने र छोटो दिन हुने महिना र डिसेम्बर को यो अन्तिम हप्तातिर चाहिँ यस्तो दिनहरू आउँछ कि त्यतिखेर चाहिँ रात सबैभन्दा लामो हुन्छ र अनि त्यस पछाडि त्यो रात बिस्तारै छोटिँदै गएर अब दिन लामो हुन सुरुवात हुन्छ। अनि यसैको कारणले गर्दाखेरि धेरै चाडपर्वहरू मनाइने गरिन्थ्यो। र त्यही सन्दर्भमा हामीले हेर्ने हो भनेदेखि यसमा एउटा राजनीतिक सन्दर्भ पनि जोडिएको छ। रोमी साम्राज्यको पालामा नै क्रिसमस मनाउन सुरुवात गरियो। यो लगभग इस्वी सम्वत 336 तिर क्रिसमस पहिलोचोटि एक रोमी सम्राट कन्स्टेन्टाइन भन्ने व्यक्तिले, जुन रोमी सम्राट थिए, उनले क्रिसमस मनाएको कुरा हामी इतिहासमा पाउन सक्दछौँ। हामीले कन्स्टेन्टाइनको समयलाई हेऱ्यौँ भनेदेखि अर्थात् रोमी साम्राज्यको समयलाई हेऱ्यौँ भनेदेखि त्यहाँ एक किसिमको ठुलो सतावट आएको थियो। जब रोमी सम्राटको पालामा यो सतावटहरू धेरै भएको थियो क्रिस्चियनहरूलाई र 303 तिर एकदमै ठुलो सतावट भएको थियो। र त्यस पछाडि जब 306 मा कन्स्टेन्टाइन भन्ने रोमी शासक आए अनि हामी यसको इतिहास हेर्छौँ भनेदेखि यो रोमी शासक कन्स्टेन्टाइन नै सर्वप्रथम क्रिस्चियन मतलाई स्वीकार गर्ने रोमी सम्राट बने र उनी एक क्रिस्चियन रोमी सम्राट बने। किन उनी क्रिस्चियन भए त? हामीले यसको इतिहासलाई हेर्छौँ भनेदेखि 312 मा त्यहाँ एउटा युद्ध भएको थियो। त्यो युद्धलाई चाहिँ भनिन्छ battle of Milvian Bridge. Battle of Milvian Bridge भन्ने एउटा युद्ध भएको थियो। त्यो युद्ध गर्नु अगाडि चाहिँ कन्स्टेन्टाइनले गुहार मागेको थिए परमेश्वरसँग, कुनै परमेश्वर छ भनेदेखि हामीलाई यो युद्ध विजय दिनुहोस् भनेर। र त्यस पछाडि उनलाई एउटा दर्शन दिइयो, जुन दर्शनमा चाहिँ क्रुसको चिन्ह थियो र उनलाई सपनाद्वारा पनि त्यो दर्शनलाई एउटा पक्का गर्ने काम भयो। र त्यस पछाडि उनले त्यो क्रुसको चिन्ह लिएर सबै हतियारहरूमा, उनको ढालहरूमा क्रुसको चिन्ह लिएर उनी माल्भियन ब्रिजको युद्धमा गए र उनले त्यो युद्धमा जित हासिल गरे। त्यस पश्चात 312 मा त्यो घटना भयो र 312 मा त्यो घटना भइसके पछाडि उनले लगतै 313 मा एउटा एडिक्ट अफ मिलन भन्ने मा चाहिँ क्रिस्चियन मतलाई स्वीकार गरियो। रोमी साम्राज्यमा क्रिस्चियन मतलाई पनि स्वीकार गरियो र त्यसको 10 वर्ष पछाडि अनि रोमी साम्राज्यमा चाहिँ क्रिस्चियन मत अर्थात् क्रिस्चियन धर्म चाहिँ एउटा प्रमुख धर्मको भएर त्यहाँनिर आएको कुरा हामी पाउँदछौँ। र त्यस पछाडि उनले 336 मा कन्स्टेन्टाइनले पहिलोचोटि क्रिसमस मनाएका थिए डिसेम्बर 25 मा। डिसेम्बर 25 मा पहिलोचोटि क्रिसमस 336 मा मनाइएको थियो। यो चाहिँ रोमी सम्राट कन्स्टेन्टाइनले नै यो मनाएको थिए। त्यस पछाडि त्यस यता क्रिसमस डिसेम्बर 25 मा मनाइँदै आइएको छ र डिसेम्बर 25 मा यसरी क्रिसमस मनाउँदै आजसम्म पनि क्रिसमस डिसेम्बर 25 मा मनाइन्छ। तर यो येशूको जन्मदिन होइन, यहाँ चाहिँ येशूको जन्म उत्सव मनाइन्छ। जन्म उत्सव उहाँ जन्मेको अवसरमा अर्थात् उहाँ जन्मेको कुरालाई घोषणा गर्ने काम र त्यो खुसी यो डिसेम्बर 25 मा मनाउने काम गरिन्छ। र विशेष गरी डिसेम्बर 25 मा क्रिसमस मनाउँदाखेरि त्यहाँ धेरै कुराहरूको प्रयोग हुने गर्छ। जस्तै पहिलो कुरा हामी हेर्नेछौँ, क्रिसमस ट्री हुन्छ त्यहाँनिर। अनि यो क्रिसमस ट्रीको अर्थ चाहिँ के हो त? क्रिसमस ट्री सांसारिक धर्महरूमा पनि यो रुखलाई पूजा गर्ने चलनहरू थियो र यो क्रिसमस मनाउनुभन्दा धेरै अगाडिदेखि पनि मानिसहरूले पूजा गर्थे। किन भन्दा उनीहरूले के को रूपमा पूजा गर्थे भन्दा यो रुख चाहिँ एउटा सदाबहार रहने कुराको रूपमा उनीहरूले पूजा गर्थे। त्यसै गरी बिस्तारै पछि यो आजभन्दा लगभग 1000 वर्ष अगाडि इतिहासमा हामीले हेर्छौँ भनेदेखि युरोपबाट, यो उत्तरी युरोपबाट क्रिसमस ट्री राखेर क्रिसमस मनाउने चलन सुरुवात भयो। अनि यो क्रिसमस ट्रीले चाहिँ के जनाउँछ भन्दा, के यसको सन्देश भन्दाखेरि यो चाहिँ एउटा हरियो हुन्छ। हरियो रुखले चाहिँ एउटा जीवनको सन्देश दिने काम गर्छ, अर्थात् यसले जीवन देखाउने काम गर्छ। अनि यो चाहिँ एउटा सदाबहार रहिरहने जीवन येशू ख्रीष्टमा छ भन्ने कुरा क्रिसमस ट्रीले देखाउने गर्छ। अनि यो चाहिँ येशू ख्रीष्टमा कहिले पनि नसकिने जीवन, अनन्तको जीवन छ है भनेर देखाउने काम गर्छ। त्यसै गरी हामी अर्को कुरा हेर्नेछौँ, त्यो चाहिँ हो तारा। तारा पनि क्रिसमसमा राखिन्छ र तारा जसको अर्थ चाहिँ के हो त भन्दा येशू ख्रीष्ट जन्मेको एउटा सङ्केत हो। जसरी पूर्वको ज्योतिषीहरूलाई पनि येशू ख्रीष्ट जन्मँदाखेरि तारा देखिएको थियो र पूर्वको ज्योतिषीहरूले त्यो तारालाई पछ्याउँदै पछ्याउँदै येशू ख्रीष्टलाई भेट्न गएको थिए र यसले चाहिँ के सन्देश दिन्छ भन्दाखेरि येशू ख्रीष्ट जन्मनु भयो भन्ने सन्देश दिन्छ। त्यसै गरी अर्को कुरा बत्ती राखिन्छ क्रिसमसमा जताततै। अनि हामी सबैजनालाई थाहा छ बत्ती यो चाहिँ एउटा खुसीको चिन्ह, यो चाहिँ एउटा आशाको चिन्ह, यो चाहिँ एउटा उत्सवको चिन्ह हो र येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा चाहिँ यो लाइटले देखाउँछ, अर्थात् यो बत्तीले देखाउने काम गर्छ। अनि अर्को चाहिँ क्रिसमसमा रातो रङको प्रयोग अत्याधिक हुने गर्छ। अनि रातो रङ, हरियो रङ, सेतो रङ यिनीहरूको प्रयोग हुने गर्दछ। अनि क्रिसमसमा प्रयोग भएको रातो रङले चाहिँ येशू ख्रीष्टको बलिदानलाई देखाउने काम गर्दछ। उहाँले संसारको पापको निम्ति क्रुसमा बलिदान दिनुभयो भन्ने कुरालाई यसले देखाउने काम गर्दछ। अनि त्यसै गरी क्रिसमसमा धेरै उपहारहरू पनि त्यहाँ राखिन्छ क्रिसमस ट्रीको वरिपरि। यसले चाहिँ के देखाउँछ भन्दाखेरि ज्योतिषीहरूले पनि बहुमूल्य उपहारहरू, धूप, सुन लगायतको, मुर्रा लगायतको उपहारहरू लिएर येशू ख्रीष्टलाई भेट गर्न गएको थिए, यो कुरालाई देखाउँछ। र येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति परमेश्वरबाटको उपहार हुनुहुन्छ। परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई उपहार स्वरूप हामीहरू कहाँ दिनुभयो, हामीहरूलाई दिनुभयो र उहाँद्वारा हामीले जीवन पायौँ। यो हामीले कहिले पनि भुल्नु हुँदैन क्रिसमस मनाउँदै गर्दा। त्यसै गरी क्रिसमसमा धेरै घन्टीहरू पनि राखिएको हुन्छ त्यहाँ। अनि जसले चाहिँ के देखाउँछ भन्दाखेरि घन्टीले चाहिँ एउटा सन्देश दिने काम गर्छ, केही कुराहरू आयो भनेर एउटा सन्देश घोषणा गर्ने काम गर्दछ। अनि यसले चाहिँ येशू ख्रीष्टको जन्मको सुसमाचार अर्थात् येशू ख्रीष्ट जन्मनु भयो भन्ने सन्देश दिन्छ। यो चाहिँ एउटा सन्देशको कुरा हो। अनि अर्को कुरा चाहिँ यहुदीहरूको सन्दर्भमा हामीले हेर्छौँ भनेदेखि चाहिँ प्रधान पुजारीले यो घन्टी लगाउने काम गर्दथे र घन्टीले चाहिँ के गर्छ भन्दाखेरि प्रधान पुजारीले लगाउने गर्दथे र यसले चाहिँ के देखाउँछ भन्दाखेरि येशू चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ, जुन हामी हिब्रूको पुस्तकमा पनि पाउन सक्दछौँ। येशू हाम्रो प्रधान पुजारी हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले देखाउने काम गर्दछ। त्यसै गरी त्यहाँनिर स्वर्गदूतहरू पनि राखिएको हुन्छ। स्वर्गदूत किन राखिएको हुन्छ त भन्दाखेरि स्वर्गदूतले नै सर्वप्रथम येशू ख्रीष्ट जन्मेको खबर मानिसहरू कहाँ लगेको थिए र ती मानिसहरू गोठाला थिए र स्वर्गदूतले गोठालाहरूलाई येशू ख्रीष्ट जन्मेको सुसन्देश दिएका थिए। त्यसै कारणले गर्दाखेरि स्वर्गदूतहरू पनि त्यहाँनिर राखिन्छ। अनि अर्को चाहिँ क्यान्डी केन राखिन्छ। अनि यो क्यान्डी केनले चाहिँ के देखाउँछ भन्दाखेरि यो चाहिँ विशेष गरी एउटा गोठालाको लट्ठी जस्तै हुन्छ। अनि यसले चाहिँ येशू हाम्रो असल गोठाला हुनुहुन्छ भन्ने कुरा देखाउँदछ, त्यो कुरा जनाउँदछ। र यहाँ प्रयोग भएको सेतो र रातो रङले चाहिँ येशू ख्रीष्टको बलिदान र उहाँको धार्मिकतालाई प्रस्तुत गर्ने काम गर्दछ। अनि मुख्य कुरा क्रिसमसमा प्रयोग हुने अर्को भनेको स्यान्टा क्लस हो। स्यान्टा क्लस चाहिँ वास्तवमा सेन्ट निकोलस हुन्। सेन्ट निकोलस चाहिँ यस्तो व्यक्ति थिए, उनी चाहिँ दिन दुखीहरूप्रति एकदमै दयालु थिए र उनले चाहिँ धेरै गिफ्टहरू, धेरै उपहारहरू चाहिँ सडक बालबालिकाहरूलाई अनि दिन दुखीहरूलाई बाँडेका थिए। त्यसै कारणले गर्दाखेरि स्यान्टा क्लस पनि त्यहाँनिर राखिएको हुन्छ क्रिसमसमा। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामी चाहिँ आवश्यक भएको व्यक्तिहरूप्रति दयालु हुनुपर्छ भन्ने कुराको सन्देश दिन्छ। त्यसै कारणले गर्दाखेरि हामी क्रिसमस मनाउँदैछौँ, हामी यी सबै कुराहरूलाई विचार गरौँ। हामी अरूहरूप्रति दयालु हुनुपर्ने कुरा र प्रभु येशू ख्रीष्ट जन्मनु भएको, उहाँले गर्नुभएको बलिदानको सन्देश लिएर मानिसहरू कहाँ पुग्न पर्ने कुरा, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले यी कुराहरूलाई मध्यनजर गरेर हामी क्रिसमस मनाउनु पर्दछ। क्रिसमस चाहिँ हामी खालि खान पिउनु र कुनै अरू चाडपर्वहरू मनाए जस्तो मात्रै होइन, तर यो चाहिँ एउटा सन्देशसहितको चाड हो, अर्थात् यो सन्देशसहितको दिन हो। विशेष गरी जुन दिन चाहिँ मानिसहरूले सांसारिक देवी देवताहरूलाई पुज्थे, जस्तै सूर्य देवहरूलाई पुज्थे, लगायतको अरू अरू धेरै सांसारिक देव देवताहरूलाई पुज्थे, तर रोमी सम्राटले यो कुरा थाहा गरे कि येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ र उहाँलाई मात्रै पुज्नुपर्छ। त्यसै कारणले गर्दाखेरि त्यो दिनमा डिसेम्बर 25 जुन सांसारिक देवी देवताहरूलाई पुजिन्थ्यो, त्यो दिनमा येशू ख्रीष्टको जन्मको उत्सव मनाउने काम सुरुवात भएको कुरा हामी इतिहासबाट पाउन सक्दछौँ। त्यसै कारणले गर्दाखेरि येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा रोमी सम्राटले पनि पछि थाहा गरे, जसले पहिला धेरै सतावट गर्दथे। अनि हामीले यो सन्देश हामीले बुझ्न जरुरी छ र अरूहरूलाई पनि बुझाउन जरुरी छ कि येशू ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी क्रिसमस, येशू ख्रीष्टको सन्देशसहितको क्रिसमस हामी मनाऔँ। तपाईँहरूलाई फेरि पनि हाम्रो तर्फबाट, क्रिस्चियन कुरा नेपालको तर्फबाट क्रिसमस बडादिनको अग्रिम शुभकामना र नयाँ वर्षको पनि हामी अग्रिम शुभकामना तपाईँहरूलाई दिन चाहन्छौँ। हामीलाई अन्तसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, यो सन्देशलाई तपाईँहरूले सेयर गरिदिनु होला र धेरै कहाँ पुर्याउनु होला। तपाईँहरूलाई हामी फेरि पनि धन्यवाद भन्न चाहन्छौँ र आगामी दिनहरूमा फेरि पनि हामी यस्तै कार्यक्रमहरू लिएर तपाईँहरू कहाँ हामी फेरि पनि आउने नै छौँ। हामीलाई डिस्क्रिप्सनमा दिएको इमेल एड्रेसमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई तपाईँहरूले निरन्तर हेरिदिनु होला भनिकन हामी अनुरोध गर्न चाहन्छौँ। हस् त, धन्यवाद। जय मसीह।